लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकको सम्भावित कार्यसूची अनुसार प्रदेश सभा सदस्यको स्थान रिक्त सम्बन्धी जानकारी सभामुख तुलाराम घरती मगरले सभामा जानकारी गराउनेछन्। यस्तै प्रदेशसभा सदस्यले समसामयिक विषयमा विशेष सम्बोधन गर्ने, जीवननाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश हुने कार्यसूची रहेको छ। त्यसैगरी मुख्यमन्त्री चेत नारायण आचार्यले प्रदेश प्रमुखको कार्यालयबाट फिर्ता आएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफलको प्रस्ताव पेश गर्ने र सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिने सम्भावित कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिए। पहिलो बैठक बसेको झन्डै 2 महिनापछि प्रदेश सभाको दोस्रो बैठक बस्न लागेको हो। पहिलो बैठक मङ्सिर 8 गते बसेको थियो।